हेलो गाइज, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै च्यानल जस्ट सेन्सेमा। म हुँ तपाईहरुको साथी, तपाईहरुको दोमोदाची। आज हामी लेसन 48 को भोकाबुलरी पढ्न गइरहेका छौँ। सुरु गरौँ है त। त्यसै गरी सुरुमा रहेको छ ओरोसिमास। ओरोसिमास भनेको के हो? तल झार्नु अथवा निकाल्नुलाई के भन्छ? ओरोसिमास भनेर भन्छ हैन। अब ओरो भन्ने बित्तिकै ओह्रालो सम्झिने भयो हैन। ओह्रालो भन्ने बित्तिकै तल झर्नु पर्यो हैन। अथवा ओरोको ठाउँमा के सम्झिने? मोरो भनेर सम्झिने। ए मोरो, त्यो सामान तल झार्न, त्यो सामान निकाल छिटो भनेर भन्ने। त्यही भएर ओरोसिमास भनेको के हो? तल झार्नु अथवा निकाल्नु। त्यसै गरी 2 नम्बरमा रहेको छ तोदोकेमास भनेको के हो? डेलिभरी गर्नुलाई के भन्छ? तोदोकेमास भनेर भन्छ हैन। त्यो सामान देऊ के हैन, त्यो सामान देऊ के, डेलिभरी गर्न ढिलो भइसक्यो भनेर सम्झिने। त्यही भएर तोदोकिमास भनेको के हो? डेलिभरी गर्नु। त्यसै गरी 3 नम्बरमा रहेको छ सेवा अवसीमास भनेको के हो? हेरविचार गर्नु अथवा हेरचाह गर्नु अथवा सेवा गर्नुलाई के भन्छ? सेवा अवसीमास भनेर भन्छ। त्यसै गरी 4 नम्बरमा रहेको छ रोकुवन सिमास भनेको के हो? रेकर्ड गर्नुलाई के भन्छ? रोकुवन सिमास भनेर भन्छ हैन। रोकु भनेको के हो? पख पख रोक हैन, पहिला म क्यामेरा अन गर्छु भनेर भन्ने के। त्यही भएर रोकुवन सिमास भनेको के हो? रेकर्ड गर्नु। त्यसै गरी 5 नम्बरमा रहेको छ इया इया भनेको के हो? मन नपर्नु अथवा अनिच्छुक हुनुलाई के भन्छ? इया इया भनेर भन्छ हैन। अब हामीले इया इया भन्नु त कस्तो मुख बिगारेर हुन्छ नि हैन, मन नपरेको जस्तो हुन्छ नि, इया इया हैन। हो, त्यही भएर इया इया भनेको के हो? मन नपर्नु अथवा अनिच्छुक हुनु। त्यसै गरी 6 नम्बरमा रहेको छ किबिसी भनेको के हो? कडा अथवा कठोरलाई के भन्छ? किबिसी भनेर भन्छ हैन। अब कि भनेको के हैन, के विधि तिमी यस्तो कठोर भएको, के विधि तिमी स्ट्रिक्ट भएको भनेर सम्झिने। त्यही भएर किबिसी भनेको कडा, कठोर अथवा स्ट्रिक्ट। त्यसै गरी 7 नम्बरमा रहेको छ जिउकु भनेको के हो? ट्युसनलाई के भन्छ? जिउकु भनेर भन्छ हैन। जिउ भनेको के हो? जिउ भनेको 10 हैन। हो, 10मा पढ्दाखेरि चाहिँ धेरै जस्तो ट्युसन पढ्नै पर्छ हैन, किनकि गोल्डन गेट हो, राम्रोसँग कटाउनु पर्यो। त्यही भएर जिउकु भनेको के हो? ट्युसन। त्यसै गरी 8 नम्बरमा रहेको छ सुक्के जिउरु भनेको के हो? तालिका, सूची अथवा सेड्युललाई के भन्छ? सुक्के जिउरु भनेर भन्छ है। त्यसै गरी 9 नम्बरमा रहेको छ सेइतो भनेको के हो? विद्यार्थीलाई के भन्छ? सेइतो भनेर भन्छ हैन। अब सेई भनेको के हो? सेई भनेको सुत्नु, त्यो भनेको त्यो भइहाल्यो। त्यो त सुत्यो म्याडम भनेर भन्छ एउटाले हैन। अनि अर्कोले के भन्छ? सुतिहाल्छ नि, सानो विद्यार्थी हो अनि सुत्दैन त्यो भनेर भन्ने। त्यही भएर सेइतो भनेको के हो? विद्यार्थी। यो चाहिँ सानो सानो विद्यार्थी भाइ बहिनीहरू है। त्यसै गरी 10 नम्बरमा छ मोनो भनेको के हो? व्यक्तिलाई के भन्छ? मोनो भनेर भन्छ हैन। अब अगाडि केही थप्ने अनि मोनो भनेपछि चाहिँ हैन त्यही व्यक्ति भन्ने जनाउँछ हैन। जस्तै वाका मोनो, वाका मोनो भनेको के हो? यङ व्यक्ति। त्यसै गरी हाताराकी मोनो भनेको के हो? जेहेन्दार व्यक्ति। त्यसै गरी 11 नम्बरमा रहेको छ न्यू खान भनेको के हो? अध्यागमन अथवा इमिग्रेसन अफिसलाई के भन्छ? न्यू खान भनेर भन्छ हैन। न्यू भन्ने बित्तिकै नयाँ भयो हैन, खान भनेको खान भइहाल्यो हैन। अब चाहे जुनसुकै खान होस्, नयाँ होस् कि पुरानो होस् हैन, अमेरिकाको इमिग्रेसन अफिसले चाहिँ खान देख्ने बित्तिकै रोकेर उनीहरूलाई सोधपुछ गर्छ हैन। तपाईँले शाहरुख खानको my name is Khan हेरेको होला नि हैन, हो त्यसमा पनि इमिग्रेसन अफिसले खान सरनेम देख्ने बित्तिकै लगेर सोधपुछ गर्छ। त्यही भएर न्यू खान भनेको के हो? Immigration office. त्यसै गरी 12 नम्बरमा रहेको छ साइन्यू कोकु भिजा भनेको के हो? पूर्ण प्रवेश भिसालाई के भन्छ? साइन्यू कोकु भिजा भनेर भन्छ है। त्यसै गरी 13 नम्बरमा रहेको छ जिउनी। जिउनी भनेको के हो? स्वतन्त्र रूपलाई के भन्छ? जिउनी भनेर भन्छ हैन। म चाहिँ अब स्वतन्त्र रूपमा जिउन चाहन्छु भनेर सम्झिने। त्यही भएर जिउनी भनेको के हो? स्वतन्त्र रूपमा। त्यसै गरी 14 नम्बरमा छ खान। खान भनेको के हो? समय अवधिलाई के भन्छ? खान भनेर भन्छ हैन। अहिले चाहिँ बलिउडमा हैन खानहरूको समय चलिरहेको छ नि त हैन, त्यही भएर खान भनेको समय भनेर सम्झिने। यो खान चाहिँ घन्टा, महिना, शताब्दी भन्दाखेरि प्रयोगमा आउँछ। त्यसै गरी 15 नम्बरमा रहेको छ यी कोतो देस्ने भनेको के हो? त्यो कुरा राम्रो होइन र भनेर भन्नको लागि यी कोतो देस्नेको प्रयोग हुन्छ। त्यसै गरी 16 नम्बरमा रहेको छ ओइसोगासी देशका, जसको मतलब चाहिँ तपाईँ व्यस्त हुनुहुन्छ भन्ने जनाउँछ। त्यसै गरी 17 नम्बरमा रहेको छ हिसासी बुढी भनेको धेरै समयपछिलाई के को प्रयोग हुन्छ? हिसासी बुढी भनेर भन्छ हैन। अब हिस्सा भनेको के हो? हिस्सा भनेको हिंसा हैन, सी भनेको देख्नु हैन, बुढी भनेको नराम्रो लाग्नु हैन। धेरै समयपछि हिंसा देखेर नरमाइलो लाग्यो भनेर सम्झिने। त्यही भएर हिसासी बुढी भनेको धेरै समयपछि। त्यसै गरी 18 नम्बर रहेको छ यही ग्यौ भनेको के हो? व्यापार अथवा बिक्रीलाई के भन्छ? यही ग्यौ भनेर भन्छ हैन। यही भनेको के हो? यही भनेको इङ्ग्लिस हैन, ग्यौ भनेको व्यापारीहरू हैन। अब इङ्ग्लिसहरू चाहिँ प्रायः व्यापारी हुन्छन्, त्यही भएर यही ग्यौ भनेको के हो? व्यापार अथवा बिक्री। त्यसै गरी 19 नम्बरमा छ सोरे मादेनी भनेको के हो? त्यति बेलासम्मलाई के भन्दो रहेछ? सोरे मादेनी भनेर भन्छ। त्यसै गरी 20 नम्बरमा रहेको छ खामाई मासेन। खामाई मासेन भनेको के हो? ठिक छ, केही फरक पर्दैन भन्ने जनाउँछ। त्यसै गरी 21 नम्बरमा रहेको छ तानोसिमी मास भनेको के हो? आनन्द लिनुलाई के भन्छ? तानोसिमी मास भनेर भन्छ हैन। तानो भनेको के हो? तानो भनेको तान्नु, सी भनेको हेर्नु, मी भनेको म हैन। हो, जाडो महिनामा भाइको सिरक तानेर, सी भनेको हेर्दै म रमाइरहेको छु हैन, आनन्द लिइरहेको छु। त्यही भएर तानोसिमी मास भनेको के हो? आनन्द लिनु। त्यसै गरी 22 नम्बरमा छ मोतो मोतो भनेको के हो? मूल रूपमा सुरुबाटै अथवा ओरिजिनलीलाई के भन्छ? मोतो मोतो भनेर भन्छ हैन। म चाहिँ सुरुबाटै मोटो मोटो हो हैन, हाम्रो चाहिँ फ्यामिली नै पुरै ओरिजिनली नै हामी के हो? मोटो मोटो हो। त्यही भएर मोतो मोतो भनेको के हो? मूल रूपमा सुरुबाटै अथवा ओरिजिनल्ली। त्यसै गरी 23 नम्बरमा छ सेइकी भनेको शताब्दीलाई के भन्छ? सेइकी भनेर भन्छ हैन। अब सेइकी भनेको सेकी हैन।
हो, एउटा आमाले के भन्नुभयो छोरालाई, मैले तँलाई सेक्दाखेरि हैन मेरो एउटा शताब्दी नै गयो भनेर भन्नुभयो। त्यही भएर सेकी भनेको शताब्दी। त्यसै गरी 24 नम्बरमा छ खावारी व सिमास भनेको सट्टा गर्नु अथवा प्रतिस्थापना गर्नु। अब खावा भनेको के हो? खावा भनेको खाना हैन। खाना खाएपछि त्यसको सट्टा पैसा दिनुपर्छ हैन, अथवा खानाको प्रतिस्थापन केले गर्नुपर्छ? पैसाले गर्नुपर्छ। त्यही भएर खावारी व सिमास भनेको के हो? सट्टा गर्नु अथवा प्रतिस्थापना गर्नु। त्यसै गरी 25 नम्बरमा छ सुपिदो भनेको स्पिड अथवा गतिलाई के भन्छ? सुपिदो भनेर भन्छ है। त्यसै गरी 26 नम्बरमा छ क्यौसौ सिमास भनेको के हो? रेस्ट गर्नुलाई के भन्छ? क्यौसौ सिमास भनेर भन्छ हैन। अब क्यौ भनेको के हो? किन हैन। स्यौ भनेको सुत्नु हैन। त किन सुत्नु पर्यो भनेर सोधेको हैन। उसले के भन्छ? म रेस्ट गरेर आएको हो कि, त्यही भएर म थाकेको छु कि, I want sleep भनेर भन्छ। त्यही भएर क्यौसौ सिमास भनेको के हो? रेस्ट गर्नु। त्यसै गरी 27 नम्बरमा छ साकासु भनेको के हो? सर्कसलाई के भन्छ? साकासु भनेर भन्छ है। त्यसै गरी 28 नम्बरमा छ गेई। गेई भनेको के हो? प्रदर्शन, चाल अथवा ट्रिकलाई के भन्छ? गेई भनेर भन्छ न। अब गेई भनेको के हो? गेई भनेको गे भनेर सम्झिनु कि हैन। गेको चाल हेरेर हैन अथवा गेको प्रदर्शन हेरेर हामी त हेरेको हेरै, हामी हेरेको हेरै भयौँ। त्यही भएर गेई भनेको के हो? प्रदर्शन, चाल अथवा ट्रिक। त्यसै गरी 29 नम्बरमा रहेको छ उचुकुसी। उचुकुसी भनेको के हो? सुन्दरलाई के भन्छ? उचुकुसी भनेर भन्छ न। ऊ चाहिँ कति न सुन्दर भन्ठानी के होला आफैले आफैलाई हैन, गु जस्तै छे भनेर भन्ने। त्यही भएर उचुकुसी भनेको के हो? सुन्दर। त्यसै गरी 30 नम्बरमा छ सुगाता। सुगाता भनेको के हो? आकृति अथवा आकारलाई के भन्छ? सुगाता भनेर भन्छ न। अब सु भनेको के हो? सु भनेको सुन्दर हैन, गाता भनेको गाता भइहाल्यो हैन, किताबको कभर के हो। सुन्दर गाता हालेर किताबको आकृति राम्रो बनाउनु पर्छ अथवा किताबलाई राम्रो आकार दिनुपर्छ। त्यही भएर सुगाता भनेको के हो? आकार अथवा आकृति। त्यसै गरी 31 नम्बरमा छ कोकोरो भनेको के हो? हृदय, मन अथवा हार्टलाई के भन्छ? कोकोरो भनेर भन्छ न। तिमी मेरो हृदयको कोकोरोमा बसेकी छौ प्रिय भनेर सम्झिने। त्यही भएर कोकोरो भनेको के हो? हृदय, हार्ट अथवा मन। त्यसै गरी 32 नम्बरमा छ तोराए मास भनेको के हो? पक्रिनु अथवा समाउनुलाई के भन्छ? तोराए मास भनेर भन्छ न। अब तोराएलाई के भन्ने? डराए भनेर सम्झिने हैन। मानिस डराएपछि पुलिसले पक्रिन्छ अथवा समाउँछ। त्यही भएर तोराए मास भनेको के हो? पक्रिनु अथवा समाउनु। त्यसै गरी 33 नम्बरमा छ नियात्य भनेको के हो? लागि अथवा अनुसारलाई के भन्छ? नियात्य भनेर भन्छ। सो गाइज, आजको लागि यति नै। यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि जस्ट सेन्सेई च्यानलसँग रहनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। जमदासित।